गुड मर्निङ, नमस्ते सबैजनालाई। आज फेरि मेरो पोखरातिरको यात्रा। अस्ति बेनीबाट पोखरा एक घन्टा जति रेस्ट गरेर फेरि यहाँ आइपुगेँ 5 बजीतिर। अनि 2 दिन बसेँ, फेरि आज पोखरा जाने। आज चाहिँ यहाँबाट म दमौली छिर्ने सर्ट बाटो। बाफ्रे, हेर न यिनीहरू राइडरहरू कहाँबाट आएको होला। म पनि यस्तै ग्रुपमा राइड गर्ने दिन कहिले आउला। 23 किलोमिटर यता आएपछि घुमाउने ताल भन्दो रहेछ होइन, यताबाट जाऊँ न। बाटो त डेन्जर छ क्या। ऊ त्यहाँ एउटा खोला छ नि दिदी, त्यहाँ तर्दै तर्दैन होला हो। पहिला फर्केर आएको थिएँ, पहिला गएर त ठुलो खोला रहेछ, फर्केर आएको। ए हो, ल ल। अब यहाँबाट दमौली छिर्ने है, यो चाहिँ सर्टकट बाटो। पुल तरेर जानु पर्यो नि। के हो पुल त नि बाङ्गे बाङ्गे छ नि त। ए पुल पनि बाङ्गे भएको भाइ, यो तारले अराइदिएको भत्किरहेको छ त, गइहालौँ न। आमा यो बाटो त आउनु डेन्जर रहेछ, यस्तो बाङ्गे भइसकेको ल पुल पनि। अब यहाँ त जान्छै जान्न, यस्तो बाङ्गे रहेछ र पुल त बाङ्गे है तेरिका, डेन्जर रहेछ यो पुल त, भत्किन्ला। ओइ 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 ओइ, हेर यो बाटो त पहिला त त्यस्तो त थिएन, डरै लाग्ने रहेछ भाइ। ओ my God, यहाँ त ओ बा क्या डेन्जर रहेछ नि त बाङ्गे भएको। बाबु त्यहाँको खोला कस्तो छ? पहिला एकचोटि गएर फर्केर आएको छु कि म। यो पुल त के हो यस्तो बाङ्गे भएको? ल ओ कस्तो राम्रो ठाउँ छ नि यो ठाउँमा पनि। जय कर्माकेली बाबा, यही खोला हो। म त पहिला तर्नु नसकेर फर्केर गएको, अहिले चाहिँ सक्छु कि सक्नु आइ त ट्राई गर्नु पर्यो। अहिले त खोला त सानो रहेछ, नत्र अस्तितिर आउँदा त आमामामा कति ठुलो थियो भने होइन। पानी त गहिरै रहेछ। जाऊँ है त, हेरौँ। I will try in my best. अब यहाँबाट चाहिँ आया पानी त गइरहेछ साथी हो। रेडी 1 2 3, सक्यो। सायद अब यही मात्रै होला खोला। आया आया हत्तेरिका, त्यो बाटो त बास लास्ट इयर आउँदा त यो बाटो त ए यो खोला त कति ठुलो छ नि त। आया ए यतातिर नि गाउँ रहेछ, साराङघाट भन्ने ठाउँ रहेछ यो ठाउँको नाउँ चाहिँ। यहाँबाट कता जाने हो भनेपछि यहाँ बिचमा गहिरो रहेछ। अब रेडी 1 2 3 गो। आइ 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 बलगर बलगर, वाह यहाँ पनि कटे। खोला त कत्रो बाँदर हो, ढेँडो बाँदर। आमा नि यहाँ त क्या सुनसानै के। यो बाटो त साथी हो बर्खामा त हिँड्नै नहुने रहेछ। यस्तो पहिरो त कति हो कति हो।
ओहो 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 ओहो, ओइ ओइ ओइ, ओह यस्तो पो छ त बाटो त साथी हो। अब यहाँ चाहिँ कताबाट जाने भन्दाखेरि भाँसिन्न होला नि। Ready 1 2 3 go go, तान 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 तान। गुड गुड। अह गाडी हिँड्ने चाहिँ तल, मोटरसाइकल हिँड्ने चाहिँ माथि रहेछ। यहाँ त छिर्न सक्छ कि सक्दैन, क्या डेन्जर बाटो छ नि त हौ। अब यहाँबाट यो पुल त भाँचिन्न होला नि त। ओ जय कर्बाकेली बाबा। आमा आमा यो पुल हल्लिएको, मेरी बासै मेरी बासै। वेट। दाइ दमाउले आउनु लाग्यो, दमाउले आउनु लाग्यो।
हजुर, दमुली त ऊ पारेको त्यो दमुली हो।
ए हो,
हजुर, त्यही दमुली हो।
ए अब यसरी जाने।
यहाँबाट सिधै। हजुर, यहाँ बाटै छ, बाटो न खोला छ, खोलाबाट जानु सक्छ।
अँ अँ ए अनि यो यहाँ के फ्याक्ट्री हो?
यो फ्याक्ट्री भन्नाले यो टावर हाउस, बिजुली टावर, बिजुलीको बिजुली टावर।
ए हजुर, ए बिजुलीको। ए ल ल, म यो बाटो फर्स्ट टाइम आएको, कति टाढा नानघाटबाट सर्टकट भनेर आएको, झन् अफ रोड रहेछ
ए कहाँबाट आउनुभयो त? ए होइन होइन होइन, धेरै सर्टकट छ यो त।
होइन त्यो। तर बाटो यस्तो के भएर चाहिँ अलि
हजुर हो, यो उताको पिच भयो, यताको कच्ची रोड भयो,
किलोमिटर चाहिँ यो कम्ती, टाइम चाहिँ त्यो थोरै हुन्छ होला, किनभने अफ रोड भने।
कम्ती। उता पिच भयो साह्रो जानु भयो, यता खान्छ र खुन्छु।
ल ल दाइ, ल ल ल ल,
अब राम्रो आइसक्यो, यति कटेपछि राम्रो आयो। ऊ त्यही हो दमौली बजार।
ल ल। 30 किलोमिटर अफ रोड चलेपछि चाहिँ पिच आयो है। अब दमौली आइपुग्यो अरे। बहिनी मेन बाटो निस्किने कता हो? त्यही हो।
यहाँबाट सिधै जानु नछड्किनु।
ल ल, मेन बाटो निस्किने ठाउँै पाइएन बा, म त कता कता आएको छु, यहाँ पो निस्किने रहेछ। बल्ल पत्ता लाग्यो बाबु। अघि एकजना बहिनीलाई सोधेको त सिधा जाऊ भन्यो, अनि म त माथि पो जाने रहेछ होइन। ल ल बाबु, म अब यताबाट जान्छु। म यताबाट जान्छु। ल ल बाबु,